मणिपुर चक्रको यस शाश्वत ध्यानमा हजुरलाई स्वागत छ। स्थिर शरीर, स्थिर मन, दीर्घ श्वास अनि हातमा अग्नि मुद्रा अर्थात् साइली औँलालाई हत्केलामा सुताएर बुढी औँलाले हामी दबाउनेछौँ। यो अग्निमुद्राले सिधै मणिपुरमा सम्पर्क गर्छ, सिधै मणिपुरमा ऊर्जा प्रेषित गर्छ। यही क्रमसँगै यो मुद्रामा बसेर नाभिमा याद गरौँ। नाभिको वरिपरि के कस्तो अवस्था छ, कपडाको अवस्था, वातावरणलाई प्रभाव पार्ने र प्रतिक्रियाको अवस्था याद गर्नुहोस्। यस्तै गरेर मणिपुर अर्थात् नाभि चक्र एकपटक याद गरौँ। म भावनासँग, म आफ्नो इच्छा शक्तिसँग, म आफ्नो कामनासँग कतिको लयबद्ध छु। मेरो इच्छाहरू, मेरा कामनाहरू कतिको बलवान छन्। सत्य, न्याय र आवश्यक भन्दा पनि इच्छाहरू उठ्दा ती इच्छाहरूमा मेरो लगाव कतिको रहन्छ। इच्छा लाग्यो म गरिहाल्छु, चाहिन्छ भन्ने भाव वा अनियन्त्रित भाव, यसैलाई बिस्तारै हामी बोध गर्छौँ। अहिले जुन भाव आइरहेको छ, मौन रहेर केही नगरी बस्दा मस्तिष्कमा जुन भावको अनुभूति भयो त्यो भावलाई एकचोटि मौन रहेर एकपटक हजुरले रहनुहोस् र मौन रहेर बोध गर्नुहोस् कि साँच्चै यो भाव मभन्दा बलवान छ त? हरेक दिन प्रयास गरिरहनु पर्ने यो भाव हाम्रो मणिपुर चक्र अर्थात् सौर्य ऊर्जासँग सम्बन्धित छ। त्यसैले चहकिलो सूर्यको प्रकाश जस्तै सुनौलो सुनौलो कलर, गोल्डन कलर, पहेँलो रङको अनुभूति गर्नुहोस् र त्यो अनुभूतिसँगै आफ्नो नाभिमा याद गर्नुहोस्। श्वास आउँदा र जाँदा नाभिको उतार चढावसँग अवश्य पनि सँगै रहनुहोस्। आज यो एउटा विशेष दिन, आज एउटा विशेष दिन जसले हामीभित्रको आत्मविश्वास बढाउँछ। त्यसैले तेजस्वी सूर्य उदाइरहेको छ। यो अनुभूतिका साथ त्यसको उज्यालो र न्यानोपनले तपाईले आफ्नो सम्पूर्ण शरीरलाई प्रकाश र ऊर्जाले नुहाइरहनु भएको छ। त्यो भावमा आउँदै आफ्नो सम्पूर्ण ध्यान नाभिको ठिक माथि रहेको अथवा नाभिसँगै रहेको मणिपुर चक्रमा केन्द्रित गर्नुहोस्। यो तपाईको आत्मबल, इच्छा शक्ति, साहस र जीवन शक्तिको केन्द्र हो।
मनमा नै नाभिमा उतार चढाव भइरहेको श्वासको अवस्था हेर्दै, त्यो श्वासको अवस्था हेर्दै आफ्नो मणिपुर चक्रमा अनुभूत गरिरहनुहोस्। हात अग्नि मुद्रामा छ। मनमा नै दोहोऱ्याउनुहोस्, म शक्तिशाली छु। सत्य, न्याय, धर्मको लागि म शक्तिशाली छु। म आत्मविश्वासी छु। अर्कोमा, म आत्मविश्वासी छु। म आफू आफैलाई भरोसा गर्छु। मेरो सङ्कल्प अटल छ। एकपटक सङ्कल्प गरेपछि म त्यो पुर्याएरै छाड्नेछु। म प्रतिबद्ध छु मेरो वाणीमा। म डरमाथि विजय प्राप्त गर्न सक्छु। म भयको बोध गरेर भयलाई जित्न सक्छु। मेरो भित्रको दिव्य अग्नि जागृत हुँदैछ। मेरो भित्रको दिव्य अग्नि जागृत हुँदैछ। अब प्रत्येक श्वाससँग सुनौलो ऊर्जा भित्र प्रवेश गरिरहेको अनुभूति गर्नुहोस् र प्रत्येक श्वास छोड्दा डर, असुरक्षा, क्रोध र हीन भावना बाहिर निस्किरहेको अनुभूति गर्नुहोस्। अब यही भावसँगै आफूलाई आफ्नै बारेमा लाग्ने हीनताको अनुभूति गर्नुहोस् र आज त्यो हीनतालाई रद्द गर्दै त्यसको राम्रो पक्षमा हजुरको मन केन्द्रित हुनेछ। आफ्नो रूपको बारेमा आउने हीनता, उमेरको बारेमा आउने हीनता, धन वैभवको बारेमा वा व्यक्तित्व र परिवारको बारेमा जे बारेमा मलाई कमजोर छु भन्ने लाग्छ, त्यसमा एकछिन मन दिनुहोस्। तपाईँ कमजोर होइन, तपाईँ त शक्तिशाली हुनुहुन्छ। यो परिस्थिति केही बेरका लागि कमजोर जस्तो भएको हो। जब तपाईँ शरीरप्रति कृतज्ञता व्यक्त गर्नुहुन्छ, त्यतिखेरै तपाईँ मणिपुर चक्र उज्यालो र सक्रिय सन्तुलित हुँदै गएको अनुभव गर्नुहुन्छ। परमात्मालाई आभार प्रकट गर्नुहोस्। माता पिता र घर परिवारलाई पनि आभार प्रकट गर्नुहोस्। आफ्नो जीवनसाथी वा घरका सदस्य, छोराछोरीलाई पनि आभार प्रकट गर्नुहोस्। म अत्यन्त कृतज्ञ छु मेरा घरका परिवारका सदस्यप्रति, जसले मलाई कुनै न कुनै दिन कुनै न कुनै रूपमा गुण लगाएका छन्। म यहाँसम्म आउनुमा मलाई सहयोग गरेर गुण लगाउने माता पिता, भाइ बन्धु, पति वा पत्नी, मित्र वा सन्तति, एकपटक हृदयले धन्यवाद दिनुहोस्, आभार प्रकट गर्नुहोस्। काहीँ न काहीँ उहाँहरूको योगदान यो जीवनमा रहेको छ। जति आभार प्रकट गर्छु म हलुको भएर म पश्चातापमा पर्दिनँ र मेरो मणिपुर चक्र खुल्नु भनेकै विगतले मलाई नतन्काउनु हो र भविष्यले मलाई नउचाल्नु हो। म त वर्तमानमा छु। म आज एकदमै खुसी छु। म अब शक्तिशाली हुँदैछु। मनलाई पुरै मणिपुर चक्रमा राखिरहनुहोस्। नाभिको आसपासमा पुरै राख्नुहोस्। म आज दिव्य मन लिएर जाग्दैछु। म भित्र एउटा शक्ति सलबलाइरहेको छ। म आफ्नो विचारमाथि, इच्छामाथि र म आफ्नो संवेदनामाथि अनुभव र अनुभूति गर्न सक्छु। यो भावमा आउनुहोस्। एक्कासी उठ्ने इच्छाहरूले मलाई हल्लाउन सक्ने छैनन्। विगतमा मलाई लागेको आरोप, आलोचना, मैले सोचेको गल्ती म आजैबाट पखाल्दैछु। मणिपुर चक्र सक्रिय हुनु भनेकै पश्चाताप, डर, त्रास, भयबाट उठ्नु हो। जे भयो राम्रै भयो। जुन कुरा मेरो हातमा थिएन, मैले चिन्ता गरेर समाधान हुने पनि थिएन। भइसक्यो, गइसक्यो। अब म अगाडि हेर्छु। अब म अगाडिको बाटो हेर्छु। भइसकेका मेरा घटनाहरू मलाई समय समयमा चिथोर्न आउँछन्, विचारहरू बनेर। तर त्यो हुनु नै थियो, भएरै छाड्यो। यसमा म केही दोषी थिएँ वा ब्रह्माण्डको नियति थियो। जे भयो भइसक्यो। अब म अगाडि आफूले आफैलाई क्षमा दिएर अगाडि बढ्दैछु। मनमा नै अरूसँग क्षमा माग्नेछु र म हलुको बन्दैछु भावनात्मक जन्जालबाट। मैले अझै धेरै केही गर्न सक्छु, किनकि शरीर बाँकी छ, सम्भावना छ, मन बाँकी छ, महिमा बाँकी छ। अझै म दिव्य बन्न मलाई कसैले रोक्ने छैन। म नै मेरो मालिक हुँ। म सत्यको पथमा लागिरहनेछु। म हलुको भएँ। मणिपुर चक्रबाट उदाइरहेको त्यो सूर्यमा अब विगतका पश्चातापहरू त्यहीँ हालेर सबै डढाइदिनुहोस्। केही बाँकी छैन। मेरो आत्मबलको सूर्यले पश्चातापको विकारलाई डढाइसक्यो। जे हुनु थियो भइ नै सक्यो, गइ नै सक्यो। अगाडि हेर्नु छ। मेरो पश्चाताप, मेरो भुलभुलिया अब बिस्तारै पातलिँदै गयो। अब म सजग महात्माको जीवन बाँच्नेछु, जसले मरेर गएकाहरूप्रति शोक र बाँचेकाहरूप्रति मोह गर्न सिकाउँदैन। म केवल कर्तव्य सम्झेर सेवा र दायित्व मात्र पुरा गर्नेछु।
म आजबाट विमुक्त भएँ, विमुक्त भएँ। यस्तै बिस्तारै आफ्नो इमोसनल रेस्पोन्स, अरूले दिएको प्रभाव र प्रतिक्रियाबाट म छिट्टै प्रभावित हुने छैन। केही बेर धैर्य धारण गर्नेछु म, किनकि धैर्यताले समस्या टाढा पुर्याउँछ। धैर्यता बढाउनु मणिपुर चक्रको शक्ति बढाउनु हो। प्रसन्न हुनुहोस्। हरेक श्वाससँगै आइरहेको ऊर्जा मेरो शरीरको मणिपुर चक्रको शुद्धिको लागि आइरहेको छ। हरेक आत्मविश्वासलाई बढाउन प्रसन्न भएर अब डरबाट मुक्ति, आभार प्रकट गरेर अरूप्रतिको ऋणबाट मुक्ति, आफ्नो महत्त्व बोध गरेर आफैप्रति आफूले गर्ने हीन भावनाबाट मुक्ति। जब यो भावनामा बारम्बार आउनुहुन्छ, त्यही हो मणिपुर चक्रबाट विशुद्धितर्फ जाने यात्रा। त्यही भावसँगै प्रसन्नता बढाइरहनुहोस्। सबै आउँछन्, सबै जान्छन् संसारमा, तर भोजन असन्तुलन, दिनचर्या असन्तुलन हुँदा जीवन धमिलो बन्छ। त्यसैले आजबाट म आफ्नो स्वस्थ र स्वच्छ बन्ने अभियानमा यसरी नै जुट्दै जानेछु। शान्त र आनन्दमा प्रसन्न शिरदेखि पाउसम्म बन्धनहरू सबै छुट्दै गए, किनकि केन्द्रबिन्दु नै हाम्रो मणिपुर चक्र हो। बन्धनको मणिपुर चक्र बिस्तारै खुल्दै गएको र आफू सक्रिय भएर अरूलाई सेवा र अरूले आलोचना गर्दा पनि स्थिर मन र अरूले अरूलाई आलोचना गर्दा त्यसमा सहभागिताको शून्यता अनुभव गर्नुहोस्। आफ्नो हीन भावना बिस्तारै बाहिर निस्किरहेको अनुभूत गर्नुहोस्। आफ्नो सुनौलो ऊर्जाभित्र प्रवेश गरेर सबै डर, असुरक्षा, क्रोध भगाएको अनुभूति गर्नुहोस्। र यही अनुभूतिसँगै म सक्रिय जीवन बिताउँदैछु आजबाट, किनकि यहाँ सक्रिय जीवन, सक्रिय तपस्याबाटै मणिपुर चक्रको क्लेशहरू मेटिन्छ। प्रसन्न भएर आफ्नो मणिपुर चक्रमा बोध गर्नुहोस् कि श्वास प्रश्वासको लय कस्तो छ। यो बुझ्दै बुझ्दै आफैलाई बुझ्दै भोलि क्षयीकरण हुने यो शरीरको भित्रको त्यो यज्ञलाई, त्यो खजनालाई याद गरौँ र दिव्य जीवनको माइन्ड क्रिएट्स रियालिटी सम्झिरहनुहोस् र आफ्नो दिव्यताको लागि सदैव रहिरहने मणिपुर चक्रमा पहेँलो रङमा एकान्तमा बसेर अब यो निरन्तर निरन्तर प्रयास गरिरहनुहुनेछ, जसले अहिले भइरहेको मानवभन्दा नयाँ प्रकृतिको मानवलाई जन्म दिनेछ अस्तित्वले। प्रसन्न हुँदै फेरि पुनः जति ऊर्जा आउँछ त्यति नवीकरण हुन्छ। र आफ्नो तुलसीको रस वा आफ्नो प्रकृति अनुसारको भोजन पर्याप्त मात्रामा नाभि चक्र खोल्नु, आयुर्वेदको पनि सहायता लिन सकिन्छ। मनलाई त्यहीँ राखेर, नाभिमै राखेर त्यहाँको चाललाई बकुल्लाले माछा ढुके झैँ बडा सावधानीपूर्वक हेर्नुहोस्। पेटमा आउने उतार चढाव यसलाई बोध गर्नुहोस्। यो पेट एक दिन रहने छैन, यसभित्रको कुनै पनि चिज रहने छैन। र शिरदेखि पाउसम्म राम्रो तरङ्ग बगेको अनुभूति गर्नुहोस्। मूलाधार चक्रलाई जति मेहनत गरियो त्यति नै स्वाधिष्ठानलाई, त्यति नै मणिपुरको बोध गर्दै त्यो ऊर्जा ऊर्ध्व रूपमा अर्थात् माथितर्फ उठ्दै गरेको सूक्ष्म अनुभूति गर्नुहोस्। र यसपछि बिस्तारै आफ्नो हातहरूलाई नाभिमा राखेर नाभिको तातो अनुभूत गर्दै त्यही तातोलाई शिरभन्दा माथि लगेर घर्षण गर्नुहोस्। आएको ताप प्रेम स्वरूप, आएको ताप जीवनको अमूल्य शक्ति स्वरूप मनमा नै आशीर्वाद ईश्वरको सम्झेर त्यो तातो रगडिएको हातलाई शिरमा, आँखाहरूमा, गालामा वा आफूलाई कठिनाई भइरहेका भागहरूमा लगाएर सम्पूर्ण शरीरप्रति कृतज्ञता व्यक्त गरौँ। परमात्मा, गुरु, प्रकृतिप्रति आभार प्रकट गरौँ। आफ्नै श्वासप्रति केही बेर सचेत बनौँ। शरीरलाई हल्का चलाएर त्यो चलाउँदाखेरि आउने वरिपरिको ऊर्जालाई याद गरौँ। जब तयार हुनुहुन्छ मुस्कानसहित हत्केलामा आँखा खोल्नुहोस्। धन्यवाद। Meditation for the solar plexus.